यो चाहिँ के भन्दाखेरि यो चाहिँ केजरी भन्छ। केजरी आइपुग्यो। केजरी आएर चाहिँ यहाँ रमिता हेरेको नि। पहिले पहिले हाम्रो गाउँको सबै केटाकेटीहरू यतै पढेको थियो। यहाँ तल सिन्चुला स्कुल यता मुनि हो, यता पर यता मुनि पर्छ सिन्चुला स्कुल। त्यहाँदेखि यतातिर बसेर यो गाउँतिर बसेर नानीहरू पढ्ने गरेको पहिले पहिले। अहिले त अब सबै ठुलो ठुलो भयो, कोही डक्टर गर्ने, कोही इन्जिनियर गर्ने, सबै यस्तो भयो। हाम्रो गाउँबाट पनि थुप्रै छ, पहिले पहिले यतातिर बसेर पढ्यो, फ्युचरमा राम्रै छ। कोही कोही त पढेर राम्रो भयो। अहिले चाहिँ टक्कै केजरी पुग्यो कि, केजरी भन्छ यहाँ चाहिँ। यहाँ चाहिँ यो चाहिँ सबै अलैँची रहेछ। अलैँची कुन त अलैँची त अहिले त कस्तो भएको छ कुनि, तर गाछ त ठिकै रहेछ। अहिले अलैँचीको दाम चाहिँ छैन भन्थ्यो, कुन त कति भएको छ अहिले, केजीको कसरी छ। तर यहाँ चाहिँ छ रहेछ अलैँची, राम्रै रहेछ, तर अलिक पहेँलो देखेँ क्या, पहेँलो घाँस त पर पर पनि रहेछ अलैँची, तल हाम्रो गाउँतिर त अलैँची पनि हुँदैन, भए पनि त्यही पानीको छेउमा अलिक चिसिने जग्गामा भयो भने हुन्छ। त्यही पनि हाम्रो गाउँतिरै त हुँदैन, त्यो हाम्रो गाउँदेखि माथि अलिक कुना कुना जग्गामा त्यता चाहिँ हुन्छ। अन्त यो जग्गामा आएपछि एकताल चाहिँ बस्नै मन लाग्छ, हावा के हावा खानु। अब यहाँदेखि उँधो गएपछि त चिसो हावा खानु पाउँदैन, पुरा गरम हुन्छ हो। त्यही भएर बाटो बाटोमा बिसाउँदै हावा खाँदै गएको। मेरो यो भिडियो कहाँसम्म पुग्छ होला। हाम्रो भुटानको चाहिँ सिन यस्तै छ, डाँडा काँडा अनि चिसो फ्रेस हावा राम्रो छ नि। प्लेसहरू कति राम्रो छ त। यता मान्छेहरू आउँदैछ, कहाँबाट आएको? अब गाउँतिर पनि थुप्रै भिडियोहरू बनाउँछु गएर, मेरो सब्सक्राइबरले सायद हेरेर सपोर्ट गरिदिन्छ कि भनेर आशा गर्छु। हिजो अस्ति त अब एकजना साथी थियो मेरो, त्यो साथीसँग चाहिँ अब पार्टीमा मैले भिडियो बनाएको थिएँ नि त। त्यहाँदेखि लास्टमा त्यो साथीले मलाई पुरा रेकिङ गर्दैछ हौ। अन्त मैले भनेको तिम्रो भिडियो चाहिँ मैले भिडियो त म एउटा कन्टेन्ट क्रिएटर हो, मैले भिडियो बनाइहालेँ। बनाउँदाखेरि न तिमीलाई मैले गाली गरेको थिएँ त्यो भिडियोमा, न मैले तिम्रो बारेमा त्यहाँ नराम्रो भनिरहेको थिएँ, न तिमी जाँड सिकाएर बाटोमा सुतिरहेको थियो, मैले मजाक तिम्रो त्यस्तै मजाक उडाएँ, तिम्रो मैले केही त गरेन त्यस्तो। अब साथी साथीहरू जस्तै पनि हामीसँगै काम गर्ने, अब साथी साथी भनेर मैले खिच्यो नर्मल सोचेर। अब मैले भिडियो बनाइरहेको पनि देखेकै हो उसले, अन्त देखेर उसले भन्नुपर्ने थियो क्या, मेरो चाहिँ यस्तो भिडियो सिडियो नबनाई, मेरो चाहिँ अनुहार नदेखा, मलाई नखिच भिडियो, मेरो फेस नदेखाउनु, मेरो तिमी भिडियो बनाउँदो रहेछ भनेर भन्दा पनि हुने थियो। तर उसले भनेन पनि हो। लास्टमा पुरा रिसायो कि मसँग, म त पुरा क्या त्यो भनेको सुनेर पुरै नराम्रो लाग्यो कि। तर पनि होइन, मेरो एउटा काम हो, म एउटा आफ्नो मेरो म इन्जोय गर्छु, तर कसैले अब मन पराउँदैन, त्यही भएर उहाँहरूले मेरो साथीले ठिक लागेन होला। तर पनि होइन, साथी साथीमा अलिकति अब मजाक मस्ती होइन, त्यो त भइहाल्छ नि। तर त्यो एकजना इन्डियन साथी छ त, उसले चाहिँ मलाई सिरियसमै भन्दै थियो कि अब त्यस्तो नराम्रो मैले भिडियो पनि बनाएको पनि होइन हो, हामीले बनाउनु पनि मिल्दैन नराम्रो त्यस्तो नचाहिँदो भिडियोहरू बनाउनु हामीले मिल्दैन पनि, किनभने हामी एउटा कन्टेन्ट क्रिएटर हो, हामी सिर्फ नेचुरल जस्तो छ त्यस्तै भिडियो बनाइन्छ, त्यहाँदेखि नराम्रो चाहिँ बनाउन सकिँदैन। यति नै यो भन्दै आजको लागि यति नै, बाई बाई। मेरो गाउँतिरको भिडियोहरू पनि आउँछ होला। मलाई चाहनुहुने, मेरो भिडियोलाई मन पराइदिनु हुने, मलाई मन पराइदिनु हुने सायद मेरो सब्सक्राइबरहरू जति पनि राम्रो मनका छ उहाँहरूले सपोर्ट गर्छ होला भन्ने आशा गर्छु। Bye bye.